सम्पूर्ण साथीहरूलाई हाम्रो सम्पत्ति किनबेच युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र मैले हजुरलाई भिडियोमा देखाइरहेको चाहिँ हजुरको बिचकार्ट नेपालको फेसबुक, इन्स्टा र टिकटक पेज रहेको छ, जहाँबाट हामीले नारायणघाटको कमलनगरमा चाहिँ हाम्रो यसको फिजिकल स्टोर रहेको छ। हामीले चाहिँ लेडिज कुर्तीहरू अनलाइनमा पनि बेच्ने गर्छौँ अनि त्यसपछि हामी होलसेल पनि रिटेल पनि गर्ने गर्छौँ। सो तपाईँहरूले चाहिँ अल ओभर नेपालमा चाहिँ हजुरले स्क्रिनसट गरेर हामीलाई पठाउनु भयो भने हाम्रो डिजाइन हजुरहरूलाई होम डेलिभरी हुन्छ फ्रीमा। सो आज पनि मैले हजुरहरूलाई चाहिँ एउटा नयाँ प्रोपर्टी लिएर आएको छु। हजुरको यो प्रोपर्टी रहेको छ भरतपुर महानगरपालिका 7 स्थित हजुरको बुद्धचोकमा रहेको हजुरको प्रोपर्टी मैले हजुरलाई देखाउन गइरहेको छु। जुन प्रोपर्टीको क्षेत्रफल रहेको छ 15 धुर, जुन हजुरले तस्बिरमा देख्न सक्नुहुन्छ मकैबारी भएको। यसमा चाहिँ दुईवटा किता रहेको छ, 5 धुरको र 10 धुरको। जहाँ चाहिँ 15 धुर घटेर रहेको छ। बाटो हजुरको 20 फुटको बाटो भनेर जनाइएको छ। वरिपरि एकदमै धेरै घना बस्ती रहेको छ, एकदमै राम्रो राम्रो ठुल्ठुलो घरहरू बनेको छ। यो चाहिँ हजुरको रेसिडेन्सियल पर्पजको लागि चाहिँ निकै नै उपयुक्त लोकेसनमा रहेको प्रोपर्टी रहेको छ। हजुरको बजारबाट जम्मा 1 किलोमिटरको डिस्टेन्समा हजुरको बुद्धचोक भनेपछि क्यान्सर हस्पिटल 2 नम्बर गेट नपुग्दै हजुरको यो प्रोपर्टी रहेको छ। जुन हजुरको हाकिम चोकबाट क्यान्सर हस्पिटल हुँदै गीतानगर जाने बाटोमा हजुरको चाहिँ थोरै भित्र छिरे पछाडि चाहिँ यो प्रोपर्टी लोकेटेड छ। स्कुल, कलेज, त्यस पछाडि हजुरको हस्पिटल, सरकारी कार्यालयहरू, बिजुली, बत्ती, पानी लगायत सम्पूर्ण किसिमका पूर्वाधारहरूको सुविधा रहेको यस घडेरीमा हजुरको चाहिँ निकै नै हजुरको चाहिँ सस्तो रेटमा हजुरको चाहिँ यो घडेरी बिक्रीको लागि लिस्टिङ गरिदिन पर्यो भनेर हामीलाई जग्गा धनीले जनाउनु भएको छ। सो यो जग्गाको म हजुरको मुहारको कुरा गर्छु। यो हजुरको 30 हात मुहार रहेको छ भने पछाडि हजुरको 42 हात रहेको छ। 30 हात मुहार र हजुरको पछाडि चाहिँ 42 हात रहेको छ। र म हजुरलाई बाटो देखाउन गइरहेको छु। म हाइवेमा हजुरहरूलाई निकाल्न गइरहेको छु। हजुरको यो चाहिँ जुन जग्गाबाट चाहिँ म बिस्तारै हजुरको अगाडि बढिरहेको छु, जुन चाहिँ म हजुरलाई एक्चुअली हाइवे देखाउन खोजिरहेको छु। अब फेरि पनि मैले हजुरलाई यस प्रोपर्टीको बारेमा जानकारी गराउनु पर्दाखेरि अहिले हजुरको चाहिँ यो कोभिडको बेला भएको कारणले गर्दाखेरि धेरै धेरै प्रोपर्टीहरू चाहिँ बिक्रीमा एकदमै सस्तो रेटमा आइरहेको छ। यदि तपाईँहरू इन्भेस्ट गर्न चाहनुहुन्छ र इन्भेस्टर बन्न चाहनुहुन्छ र पछि गएर चाहिँ हजुरको यो जग्गा चाहिँ हजुरको डेफिनेटली यसको मूल्य बढ्छ। किन भन्दाखेरि अहिले हजुरको व्यावसायिक गतिविधिहरू सञ्चालन नभएको कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ ब्याङ्कको ब्याजदेखि लिएर अन्य किसिमका खर्चहरू पूर्ति गर्नका लागि चाहिँ जग्गाहरू एकदमै बिक्री गर्नुपर्ने भएको कारणले गर्दाखेरि जग्गाहरू निकै नै धेरै जग्गाहरू चाहिँ एकदम राम्रो राम्रो लोकेसनको जग्गाहरू चाहिँ हजुरको बिक्रीका लागि आइरहेको छ। जुन चाहिँ मैले हजुरलाई यो देखाइरहेको बाटो छ, अगाडिको बाटो चाहिँ हजुरको यो हाकिम चोकबाट क्यान्सर हस्पिटल हुँदै गीतानगर जाने बाटो हो। यो हजुरको यहाँनिर चेतना भिलेज पार्टी प्यालेस भन्ने चाहिँ एउटा पार्टी प्यालेस पनि रहेको छ, जुन हजुरले अगाडि सिधा देख्न सक्नुहुन्छ। थोरै अगाडि गए पछाडि हजुरको चेतना भिलेज पार्टी प्यालेस रहेको छ। त्यहाँबाट हजुरको अगाडिपट्टि एउटा नर्सरी पनि छ, मेबी सायद म हजुरलाई नर्सरी पनि देखाइदिन्छु। यो चाहिँ हजुरको हाइवे रहेको छ। यो बुद्धचोक पनि हजुरको पुग्न पर्दैन, यो अझ यतै पर्छ, जहाँ चाहिँ हजुरको बाटोमा ग्यारेज रहेको छ। यो चाहिँ वासको कार वास रहेको छ यहाँ लेफ्ट साइडमा, जुन भिडियोको लेफ्ट साइडमा म हजुरलाई देखाउँछु त्यो पनि। रेस्टुरेन्ट समथिङ के रहेछ यहाँ। ओके, यसको पछाडिपट्टि हजुरको कार वास रहेको छ। निकै नै राम्रो लोकेसनमा हजुरको यो घडेरी रहेको छ। जग्गा पनि हजुरको 15 धुर जग्गा छ, एकदमै ठुलो जग्गा छ। हजुरको कतिपय मानिसहरूलाई 10 धुर जग्गामा चाहिँ कन्जस्टेड हुनुभएको कारणले गर्दाखेरि धेरै जग्गा चाहियो, अलिकति एक कट्ठासम्मको जग्गा उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ धेरै रिक्वेस्ट गरिराख्नु भएको थियो धेरैजना हाम्रो शुभचिन्तकहरूले। सो यो जग्गा चाहिँ उहाँहरूको लागि I think suitable हुन्छ। चाहिँ हजुरको नर्सरी जुन मैले हजुरलाई देखाएँ र फेरि पनि म हजुरलाई बाटो हुँदै घडेरीतर्फ लिएर जाँदैछु। सो यो घडेरीको मूल्यको बारेमा पनि म हजुरलाई जानकारी गराइदिन्छु। यो घडेरीको मूल्य रहेको छ 1 करोड 50 लाख रुपियाँ। सो हजुरको यहाँ हातको हिसाबले चाहिँ जग्गा 5 लाख, 7 लाख, 8 लाख, 10 लाखसम्म भन्ने गर्छन् भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आयो। तर I don't know है, यसको बारेमा चाहिँ मलाई डिटेलली चाहिँ धेरै थाहा छैन। त्यही भएर हजुरहरूले यदि यो जग्गा किन्न चाहनुहुन्छ भने चाहिँ वरिपरि सम्पर्क गरेर अरू अरू मान्छेहरूलाई पनि हजुरले देखाएर जग्गाको बारेमा मैले हजुरको प्रत्यक्ष जग्गा धनीको नम्बर माथि लिस्टिङ गरिदिएको छु। सो तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ जग्गाको बारेमा लोकेसन लगायत अन्य हजुरको लाल पूर्जा, हजुरको चाहिँ नक्सा हेर्न सक्नुहुन्छ र साँच सरियारहरूलाई पनि सोधेर जग्गाको बारेमा विस्तृत जानकारी लिएर चाहिँ हजुरले यो जग्गा खरिद गर्न सक्नुहुन्छ। र सम्पत्ति किनबेच युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई, अन्तिमसम्म हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई चाहिँ म एउटा लाइक चाहिँ हजुरको एकदम रिक्वेस्ट गर्छु यो भिडियोको लागि। हजुरहरूले लाइक गरिदिनु भयो भने मलाई युट्युब अल्गोरिदमको लागि हजुरको फाइदा हुन्छ, लाइक मेरो भिडियो चाहिँ थोरै अरू पनि साथीहरू समक्ष पुग्छ। सो सबैजनाले कन्जुस नगरिकन लाइक गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू पनि यदि आफ्नो प्रोपर्टी बिक्री गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र फेसबुकमा हाम्रो सम्पत्ति किनबेच ग्रुप पनि रहेको छ, जहाँ गएर हजुरले ग्रुप जोइन गर्न सक्नुहुन्छ र आफ्नो प्रोपर्टीहरू पनि त्यहाँ हजुरले लिस्टिङ गर्न सक्नुहुन्छ। त्यो थ्रुबाट पनि हामी हजुरहरूसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नेछौँ। So thank you so much once again अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रा माया गर्ने दर्शक साथीहरूको लागि र आगामी दिनहरूमा पनि यसरी नै माया, सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। हस्, thank you so much.